दर्शकवृन्द, अब हाम्रो देशमा एउटा नियम लाग्ने तर्खरमा छ। I don't know लाग्छ कि लाग्दैन भन्न सकिँदैन वा के हुन्छ भन्न सक्दैन। नियम बडा राम्रो छ, कार्यान्वयन होस् यही भन्न चाहन्छु। खास कुरा के भन्दाखेरि दर्शकवृन्द, अब सरकारले एउटा नियम लगाउँदैछ, त्यो के भन्दाखेरि आफ्ना बालबच्चा जति पनि छन् ती बालबच्चाले आफ्नो आमा बुवालाई आफूले कमाएको आम्दानी या तलबको 10% बुझाउनै पर्ने। किन भन्दाखेरि आफूले जन्माएको सन्तानबाट अपहेलित हुन थालिसकेपछि सरकारले यो नियम लगाउन खोजिरहेको छ। I don't know, right? If it is true, that's great. म त भन्छु 10% होइन, 100% नै बुझाउनु पर्छ भन्ने नियम लगाइदियो। जापानमा त्यस्तै नियम छ। फरक यति मात्रै हो कि बाउआमालाई बुझाउने होइन, श्रीमतीलाई बुझाउनु पर्ने। आफ्नो कमाएको 100% आम्दानी सिधै गएर श्रीमतीको अकाउन्टमा ढुस र श्रीमतीले बडा खटाएर दिन्छ। ट्रेनको भाडा यति, दिउँसोको खाजा यति, अलिकति यति, फर्किने ट्रेनको भाडा यति। उसलाई अलिकति एक्स्ट्रा केही गर्नु पर्यो, सपोज मान्नुहोस् मोजा किन्नु पर्यो भने श्रीमतीलाई भन्नुपर्छ, प्लिज I need मोजा, please give me some money. त्यहाँ श्रीमतीलाई 100% दिन मिल्छ भने यहाँ बाबुआमाले दिनुहोस्। जहिले पनि खोला ओह्रालै बग्ने हो, होइन? रुखले आफ्नो फल खाँदैन अनि नदीले आफ्नो पानी पिउँदैन, पिउने अरूले नै हो। बाउआमा भनेको रुख हो, त्यो नदी हो। I philosophy man, okay, just a suggestion. नयाँ शक्तिले एक वर्ष पुरा गर्यो अस्ति न, केही हप्ता अगाडि एक वर्ष पुरा गर्यो। काम के गर्यो?
वास्तवमा हामीले एक वर्ष पुरा गरेका छौँ, त्यही हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। किन भन्दाखेरि यस्तो गतिविधि हेर्दाखेरि एक वर्ष पनि गइन्छ कि गइँदैन भन्ने हामीलाई लागेको थियो, तर हामीले एक वर्ष पुरा गऱ्यौँ, त्यसको लागि हामीलाई एकदम हार्दिक बधाई छ भन्न चाहन्छु।
Good sir, nothing more. कतारमा एकजना व्यवसायीले 4000 दुधालु गाई एकैचोटि प्लेन चढाएर गए। भाग्यमानी छिन् ती गाई माताहरू जो प्लेन चढेर कतार गइरहेका छन्। किन भन्दाखेरि दुधको आयातमा कमी नहोस् वा दुधको आयातलाई कमी गर्नको निमित्त आफ्नै देशमा दुध उत्पादन गर्नको निमित्त गाई माताहरूलाई कतार पुर्याइयो। यस, हाम्रो पनि गाई प्राणीहरू त्यही कतारमा जाने गर्छन्। फरक यति मात्रै हो कि त्यहाँ गाईको दुध निकालिन्छ, हाम्रो गाई प्राणीहरूको पसिना रगत निकालिन्छ।